नमस्कार कि नौटंकी, नेताहरूको झुकेको कम्मर, उठेको सत्ता। नमस्कार दर्शकवृन्द, म राजेश धामी, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नेपाल रैबार। के तपाईहरूलाई कहिले कुनै नेताले नमस्कार गरेका छन्? अवश्य गरेका होलान्, तर कहिले? चुनावको बेला होइन त? चुनाव भनेको नेताहरूका लागि केवल सत्ता प्राप्तिको प्रक्रिया मात्र होइन, यो त नमस्कार महोत्सव पनि हो। 5 वर्षमा एकपटक देखिने यो अद्भुत दृश्य जहाँ नेताहरूको कम्मरमा अचानक कुनै रहस्यमय स्प्रिङ जडान हुन्छ। यो स्प्रिङ यति शक्तिशाली हुन्छ कि गाउँ टोलमा हरेक दैलोमा पुग्दा 90 डिग्री आफै निहुरिन्छ। चुनाव नजिकै जाँदा हाम्रा नेताजीहरूको कम्मर लचकदार बन्छ, घाँटी सोथ तल झुक्छ, दुवै हात ठ्याक्क जोडिन्छन्। मुस्कान यति मिठो हुन्छ कि डाक्टरले चिनी रोग नलागोस् भनेर चेतावनी दिनुपर्ने अवस्था आउन सक्छ। यति बेला नेताजीहरू मतदातालाई हजुर, बुबा, आमा, दाई, भाइ, दाई, भाइ, दिदी, बहिनी भन्न थाल्नुहुन्छ। कतिपय अवस्थामा त खुट्टै पनि ढोग्न पछि पर्नुहुन्न। लाग्छ यो देशमा नेताभन्दा सोझो, नम्र र सेवक अरू कोही पनि छैन। जितेपछि नमस्कार अचानक रूपान्तरण हुन्छ। चुनाव सकियो, मत गनियो, नतिजा आयो, नमस्कार अचानक बेपत्ता। अब दृश्य बदलिन्छ। कालो सिसा भएको गाडी, सिसा अलिकति मात्र तल झर्छ, एउटा हात शाही शैलीमा हल्का हल्लिन्छ, अनुहार चाहिँ अर्कैतिर। हिजो जुन हात मतदाताको खुट्टा ढोक्दै थियो, आज त्यही हात आदेश दिन, फाइल ओसार्न, हस्ताक्षर गर्न मात्र उठ्छ। हिजो तपाई नै हाम्रो शक्ति हो भन्ने नेताले आज बाटो काट्दा पनि ट्राफिक जाम हुन्छ, सडक खाली चाहिन्छ। नमस्कार सम्मान कि भोटको सौदा? यदि नमस्कार केवल चुनाव जित्ने औजार हो भने त्यो नमस्कार होइन, त्यो नमस्कार ढोग होइन, ढोङ हो। हामीलाई चुनावका बेला मात्र होइन, चुनावपछि पनि त्यही मुस्कान चाहिन्छ, त्यही आत्मीयता चाहिन्छ, त्यही आत्मसम्मान चाहिन्छ। किनकि हामी केवल भोटर मात्र होइनौँ, यो देशका मालिक पनि हौँ। नेताजीहरूलाई खुला सन्देश, नेताजीहरू सुन्नुहोस्, नमस्कार गर्दा गरे दिलबाट गर्नुहोस्, नत्र भोटका लागि गरिने नौटङ्गी भन्दा नमस्कार नगरेकै ठिक। कम्तीमा यति त गरिदिनुहोस्, चुनाव अघि जति निहुरिनुहुन्छ चुनावपछि पनि उति नै सिधा भएर बोलिदिनुहोस् न है। अनि एउटा प्रश्न तपाई मतदातालाई है त, तपाई आफै नेतालाई नमस्कार गर्नुहुन्छ कि? किन भन्नुहोस् ल? किनकि अब नमस्कार केवल हात जोड्ने कुरा होइन, चेतना जोड्ने समय आएको छ। अब तपाई भन्नुहोस्, नेताले गरेको कुन नमस्कार बढी खतरनाक हुन्छ, चुनाव अघिको कि चुनाव पछिको? तपाईलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै सूचना, जानकारी तथा समाचारका लागि हाम्रा सम्पूर्ण सोसल मिडिया प्लेटफर्म तथा nepalraibar.com लाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।